पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छ। रविसँगै जीबी राई, छविलाल जोशी, दिपेश पुन, निकिता पौडेल सहित 63 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। जीबी राई सहित 19 जना विरुद्ध अस्ति शुक्रबार नै मुद्दा दर्ता भएको थियो भने रवि सहित अन्य विरुद्ध आज मुद्दा दर्ता भएको हो। 3 मुद्दामा प्रतिवादी बनाइएका रवि विरुद्ध 27,89,44,705 रुपैयाँको मागदावी गरिएको छ। त्यस्तै छविलाल जोशी विरुद्ध 74,34,07,155 रुपैयाँ बिगो कायम गरिएको छ। उनीहरूलाई सहकारी ठगीमा 4 वर्षदेखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% कैद र सजाय एवं सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्मको कैद पनि मागदावी गरिएको छ। रविकी पत्नी निकिता पौडेल सहित 5 जनालाई भने सम्पत्ति जफत गर्ने प्रायोजनका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। त्यस्तै विभिन्न 8 कम्पनी विरुद्ध पनि मुद्दा दर्ता गरिएको हो। फरक फरक 3 मुद्दा लागेपछि अब रविको सांसद पद के होला, यो चासोको प्रश्न हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने हाल प्रतिनिधि सभाका सदस्य हुन्। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को 2048 को उपनियम 3 बमोजिम विभिन्न अवस्थामा सांसदको पद जाने अवस्था आउँछ। जस्तो प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै पनि कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा पनि स्थगित हुनेछ। अब लामिछानेको हकमा तत्काल सांसद पद त जाँदैन, तर अदालतले थुनामा पठाउने आदेश दिएमा नियम अनुसार अघि बढ्ने संसद सचिवालयका एक कर्मचारीले जानकारी दिए।